नमस्ते अनि स्वागत छ सम्पूर्ण साथीहरूमा। लोकसेवा, शिक्षक सेवा, बैंकिङ तथा अन्य परीक्षाहरू तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी लोकसेवा, शिक्षक सेवा तथा अन्य परीक्षासँग सम्बन्धित रहेर केही प्रश्नहरू लिएर यहाँ उपस्थित भएका छौँ। म ती प्रश्नहरू ढिला नगरी सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, दो भ्याली कुन जिल्लामा पर्दछ? दो भ्याली नेपालको डोल्पा जिल्लामा पर्दछ भने दोस्रो प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? हामीले जान्नुपर्ने के हो भने नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। त्यस्तै नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ भनेको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ भन्यो भने 193 किलोमिटर हुन्छ र नेपालको चौडाइ अन्तर्गत रहँदा नेपालको न्यूनतम चौडाइ भन्यो भने 145 किलोमिटर हुन्छ, तर अधिकतम चौडाइ भन्यो भने 241 किलोमिटर हुन्छ, तर सरदर चौडाइ चाहिँ औसत चौडाइ चाहिँ 193 किलोमिटर रहन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा जान्छौँ हामी। नेपाल समुद्रबाट कति टाढा रहेको छ, कति किमी टाढा रहेको छ? नेपाल समुद्री सतहबाट जम्मा 1127 किमी चाहिँ टाढा रहेको छ, जुन चाहिँ नेपालको सबैभन्दा नजिकको समुद्र चाहिँ बङ्गालको खाडी हो र नेपालको सबैभन्दा नजिकको बन्दरगाह कोलकाता बन्दरगाह हो। यसलाई पनि हामीले सम्झिनुपर्छ, जुन 2900 किमी टाढा रहेको छ है। त्यस्तै प्रश्न नम्बर 6 मा जान्छौँ हामी। नेपाल कुन अक्षांशमा पर्दछ? नेपाल चाहिँ उत्तरी अक्षांशमा पर्दछ र पूर्वी देशान्तरमा रहेको छ है, पर्दछ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, नेपालले विश्वको कति क्षेत्रफल ओगटेको छ? साथीहरू, नेपालले विश्वको जम्मा 0.03% क्षेत्रफल ओगटेको छ। तर यसैमा हामीलाई नेपालले एसियाको कति क्षेत्रफल ओगटेको छ भनेर सोध्यो भने 0.3% रहन्छ र दक्षिण एसियाभित्र चाहिँ नेपालले ओगटेको क्षेत्रफल चाहिँ 2.82% रहेको छ। त्यस्तै प्रश्न नम्बर 8 मा जान्छौँ हामी। नेपालको पूर्वी बिन्दु कहाँ रहेको छ? हामीले यसलाई सम्झिन सक्छौँ। नेपालको पूर्वी बिन्दु चाहिँ ओलाङचुङला ताप्लेजुङमा रहेको छ। ताप्लेजुङको ओलाङचुङला, जसलाई लेलेप पनि भनिन्छ, नेपालको पूर्वी बिन्दु त्यही हो। हामीले चाहिँ यसरी पनि सम्झिन सक्छौँ, ओदो च्यालो भनेर पनि सम्झिन सक्छौँ। ओबाट ओलाङचुङला, पश्चिम बिन्दु दोधारा चाँदनीको है, ओदो च्यालो, चियाबाट च्याङ्ला भन्ज्याङ जुन चाहिँ उत्तरी बिन्दु हो र लो भनेको लोधावरी, झापाको लोधावरी पनि सम्झिन सकिन्छ। त्यस्तै हामीले पूर्वी बिन्दु चाहिँ ताप्लेजुङमा रहेको ओलाङचुङला, पश्चिम बिन्दु दोधारा कञ्चनपुर जसलाई चाँदनी पनि भनिन्छ, उत्तरी बिन्दु चाहिँ हुम्लाको च्याङ्ला भन्ज्याङ जसलाई सेराबस्ती पनि भन्न सक्छौँ र दक्षिणी बिन्दु चाहिँ झापाको लोधावरी पर्दछ। र त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल चीनभन्दा कति सानो रहेको छ? नेपाल चीनभन्दा 65 गुणा चाहिँ सानो रहेको छ र हाम्रो छिमेकी राष्ट्र भारतभन्दा चाहिँ नेपाल 22 गुणा सानो रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, अहिले हालसालै चाहिँ राष्ट्रिय चलचित्र दिवस कहिले मनाइन्छ भनेर प्रश्नपत्र राखिएको थियो। नेपालमा चाहिँ राष्ट्रिय चलचित्र दिवस चाहिँ असोज 15 गते मनाइन्छ है। यति भन्दै आजको लागि हामी यी प्रश्नपत्रको सङ्ग्रहलाई यहीँ विश्राम गर्न चाहन्छौँ। हजुरहरूको पढाइप्रतिको लगाव अझै बढ्दै जाओस् भन्दै अहिलेलाई हामी यस भिडियोबाट छुट्टिन चाहन्छौँ। हस्त, धन्यवाद, शुभरात्रि।